नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुमा यस समयसम्मका बिजनेस हेडलाइन्स। बुद्धको जन्मभूमि नेपाल बुद्धिज्मको स्रोत रहेको प्रधानमन्त्री केपी ओलीको कथन। नेपालमा बौद्ध मार्गी पर्यटकको राम्रो सम्भावना रहेको भनाई। लगानी बोर्डको नयाँ प्रमुख कार्यकारी अधिकृतको छनौट प्रक्रिया अन्तिम चरणमा। छनौट कार्य चाँडै टुङ्ग्याउने प्रधानमन्त्री कार्यालयको तयारी। खडेरी प्रभावित 5 जिल्लामा खाद्यान्नको कोटा बढाइएको खाद्य संस्थानको दावी। एक सातापछि सम्बन्धित जिल्ला अधिकारीसँग समन्वय गरी ढुवानी थालिने। कालीगण्डकी कोरिडोरको 14 किलोमिटर सडक खण्डमा सार्वजनिक यातायात सञ्चालनमा। चीनदेखि भारतको नाकासम्म छुने छोटो राजमार्ग चाँडै बन्ने संकेत। र साताको अन्तिम दिन बिहिबार नेप्से परिसूचक 2.91 अङ्कले बढ्यो। दिनभरमा 1 अर्ब 8 करोड 56 लाख 91 हजार 94 रुपैयाँको कारोबार। हामी निरन्तर बिजनेस न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल बुद्धको जन्मभूमि मात्र नभएर बुद्धिज्मको स्रोत पनि भएको बताउनु भएको छ। उहाँले बुद्धिज्मको अजस्र स्रोतलाई विश्वभर फैलाउनु आवश्यक रहेको बताउँदै गौतम बुद्ध एसियाको मात्र नभई विश्वकै ज्योति भएको टिप्पणी गर्नुभयो।
काठमाडौँमा बिहिबारदेखि सुरु भएको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले बुद्धले देखाएको अन्तिम खुसी र शान्तिको बाटो विश्वकै लागि प्रेरणादायी रहेको बताउनुभयो। उहाँले अहिलेको द्वन्द्वग्रस्त विश्वमा बुद्धले देखाएको बाटो अनुसरण गरे धेरै समस्याहरूको हल हुने दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले लुम्बिनीको दीर्घकालीन विकासका लागि यो सम्मेलनले मार्गदर्शन गर्ने आशा पनि व्यक्त गर्नुभयो। एक भिन्न प्रसंगमा प्रधानमन्त्री ओलीले वार्ता र संवादको माध्यमबाट सबैका मागहरूलाई सम्बोधन गर्न सरकार तयार रहेको बताउनुभयो। नेपालले हालै संविधान जारी गरेर संक्रमणकाल टुंग्याएको भन्दै प्रधानमन्त्री ओलीले अब एकता, विकास र स्थायित्वका लागि सबैसँग सहकार्य गरिने बताउनुभयो। सम्मेलनमा विभिन्न 31 देशका सरकारी प्रतिनिधि, प्रतिष्ठित धर्मगुरूहरू, भिक्षु तथा भिक्षुणीहरू र बौद्ध दर्शनका ज्ञाता तथा विद्वानहरूको सहभागिता रहेको पर्यटन मन्त्री आनन्द प्रसाद पोखरेलले बताउनुभयो। लुम्बिनी नेपाल भगवान बुद्धको जन्मस्थान र बौद्ध दर्शनको उद्गम भूमि भन्ने नाराका साथ सुरु भएको सम्मेलनमा बौद्ध दर्शनसँग सम्बन्धित 18 विदेशी र 6 नेपाली गरी 28 विद्वानहरूले कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। लुम्बिनीमा हुने बुद्ध जयन्ती समारोहमा लुम्बिनी घोषणा पत्र जारी गरिने भएको छ। घोषणा पत्रको कार्यान्वयनका लागि अन्तर्राष्ट्रिय स्तरको संयन्त्र निर्माण गरिने मन्त्री पोखरेलले बताउनुभयो।
लगानी बोर्डको नयाँ प्रमुख कार्यकारी अधिकृतको छनौट प्रक्रिया अन्तिम चरणमा पुगेको छ। बोर्डको नयाँ प्रमुख कार्यकारी अधिकृतको छनौटमा परेको 4 जना प्रत्याशीहरू मध्येबाट एकजनाको नाम मन्त्री परिषदको बैठकले चयन गर्ने भएको छ।
लगानी बोर्डको नयाँ प्रमुख कार्यकारी अधिकृतको लागि 4 जना प्रत्याशीहरू राजेश पन्त, नेपाल राष्ट्र ब्याङ्कका पूर्व डेपुटी गभर्नर महाप्रसाद अधिकारी, डाक्टर सरोज कोइराला र रमेश बास्तोलाले आफ्नो व्यावसायिक प्रस्ताव छनौट समिति समक्ष पेश गरेका छन्। छनौट समितिले सिफारिस गरेको 3 जना मध्येबाट एकजनालाई प्रमुख कार्यकारी अधिकृतमा नियुक्त गर्ने प्रधानमन्त्री कार्यालयले जनाएको छ।
बोर्डको सिइओ छान्न कानुनले एउटा समिति गठन गर्ने भन्ने कुराहरू चाहिँ भएको छ। त्यही आधारमा त्यहाँको उपाध्यक्ष अर्थमन्त्रीको संयोजकत्वमा 3 सदस्यीय समिति बनेर त्यो समितिले निवेदन पनि माग गर्ने काम टुङ्ग्याएर 8 जनाको दरखास्त पर्न आएको मध्ये 4 जनाको चाहिँ सिलेक्सन गरेर उहाँहरूसित व्यावसायिक प्रस्ताव र अन्तर्वार्ता लिने कार्यक्रम सक्नु भएको छ। अब छिटै नै फेरि त्यही समितिको बैठक बसेर सिइओ छनौटको काम चाहिँ अगाडि बढाउँछ, क्याबिनेटमा सिफारिस गर्छ।
लगानी बोर्डका वर्तमान सिइओ राजेश पन्तको 4 वर्षे कार्यकाल पूरा भइसकेको कारणले गर्दा प्रधानमन्त्री कार्यालयले नयाँ प्रमुख कार्यकारी अधिकृतको चयन गर्न लागेको हो। लगानी बोर्डमा हाल झन्डै 5 खर्ब 65 अर्ब बराबरको केमिकल फर्टिलाइजर प्लान्ट, फोहोर मैला व्यवस्थापनको प्रोजेक्ट, अप्पर कर्णाली अरुण जलविद्युत परियोजना, अप्पर मर्स्याङ्दी, तामाकोशी तेस्रो, वेस्ट सेती 750 मेगावाट र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानीकर्ता मध्येबाट 4वटा सिमेन्ट कारखानाहरू रहेका छन्। लगानी बोर्डमा नयाँ कार्यकारी अधिकृतको नियुक्तिसँगै सरकारले सो परियोजनाहरू अघि बढाउने तयारी गरेको छ। सरकारले जति सक्दो चाँडै नयाँ प्रमुख कार्यकारी अधिकृतको चयन गर्न लागेको प्रधानमन्त्री कार्यालयले जनाएको छ।
सरकारले खडेरी प्रभावित जिल्लामा खाद्यान्नको कोटा बढाएको छ। यस वर्ष कर्णालीका 4 र बाजुरा गरी 5 जिल्लामा खाद्यान्नको कोटा बढाइएको खाद्य संस्थानले जनाएको छ। संस्थानका प्रवक्ता पवन कुमार कार्कीका अनुसार नियमित कोटामा 30,000 क्विन्टल चामल थप गरिएको छ। संस्थानले यसअघि 60 देखि 62 हजार क्विन्टल चामल बिक्री वितरण गर्दै आएको थियो। कर्णालीको हुम्ला, डोल्पा, मुगु, कालीकोट र जुम्लामा पर्याप्त मात्रामा खाद्यान्न मौजात रहेकाले समस्या नहुने प्रवक्ता कार्कीले बताउनुभयो। बाजुराका केही भेगमा भने ढुवानीमा समस्या भएको र थप खर्चका लागि आपूर्ति मन्त्रालयलाई जानकारी गराइसकिएको संस्थानले जनाएको छ। यस्तै सुक्खा र खडेरी प्रभावित अरू जिल्लामा भने डिपो नहुँदा कर्मचारीलाई नै खटाइएको छ। अबको एक सातापछि सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी सँगको समन्वयमा ती क्षेत्रमा खाद्यान्न ढुवानी थाल्ने संस्थानले जनाएको छ। यस्तै सरकारले भूकम्प पीडितका नाममा बंगलादेशले पठाएको चामल अब खडेरी प्रभावित जिल्लामा बिक्री गर्ने भएको छ। भूकम्प गएको एक वर्षपछि पीडितको नाममा आएको चामल सरकारले बिक्री गर्न लागेको हो। खडेरी प्रभावित क्षेत्रमा कामका लागि खाद्यान्न कार्यक्रम मार्फत राहतमा आएको चामल बिक्री हुन लागेको हो। नेपाल, भारत र चीन बीचको सम्बन्धलाई नयाँ सोच र दृष्टिकोणबाट हेर्न आवश्यक भएको विज्ञहरूको भनाइरहेको छ। South Asian Institute of Management, CM Institute for Integrated Development Studies र सिंगापुरको नानयाङ टेक्नोलोजिकल युनिभर्सिटीले संयुक्त रूपमा आयोजना गरेको सम्मेलनको उद्घाटन गर्दै उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री विजय कुमार गच्छदारले नेपाल विश्वको द्रुत रूपमा विकास गरिरहेका मुलुकहरूको बीचमा रहेको हुँदा चीन र भारतले हासिल गरेको विकासबाट नेपालले सिक्नुपर्ने बताउनुभयो। उहाँले एसियाली मुलुकहरूलाई जल र स्थल मार्गबाट जोड्ने चीनको एक क्षेत्र एक सडक नीति नेपालको उच्च व्यापार लागत घटाउन सहयोगी हुने अपेक्षा गर्दै उक्त नीति एसियासहित विश्व बजारमा सम्पर्कका लागि लाभदायी हुने बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिकतर्फ टीआईएममा सुविधा सहितको नयाँ टर्मिनल सेवा सञ्चालनमा आएको छ। यात्रुहरूका लागि लामो समय लाग्ने र झन्झटिलो बनेको गुनासो बढ्दै जाँदा अत्याधुनिक सेवा सुविधा सहितको भवन सञ्चालनपछि सहज हुनेमा सम्बन्धित निकायको विश्वास छ।
विमानस्थलको आन्तरिकतर्फका पुरानो टर्मिनल भवनमा आन्तरिक उडानका लागि यात्रुहरूको चाप बढेसँगै भिडभाड बढेको थियो। साँघुरो क्षेत्रफलमा सेवा सञ्चालन गरिएकाले सुरक्षा जाँचमा समय लाग्ने र पर्यटकहरूले पनि धेरै समय खर्चिनुपर्ने जस्ता समस्याहरू भोग्ने गरेका थिए। तर अब भने नयाँ भवनबाट सेवा सञ्चालनमा आएपछि त्यस्तो कुनै समस्याहरू झेल्नु नपर्ने भएको छ। 2200 वर्गमिटर क्षेत्रफलमा फैलिएको नयाँ टर्मिनलभित्र काठमाडौँ आउने र जाने यात्रुहरूका लागि प्रस्थान, आगमन र कार्गो सहितका सुविधायुक्त कक्षहरू रहेको डोमेस्टिक टर्मिनल विभागका प्रमुख उत्सव खरेलले जानकारी दिनुभयो। उहाँले नयाँ भवनमा सबै वायु सेवाका कम्पनीका काउन्टर, एटिएम काउन्टर, ब्यागेज कक्ष, टेलिफोन बुथ, वेटिङ रुम तथा बाथरुमको सुविधासहित सुरक्षा जाँचको समेत व्यवस्था रहेको बताउनुभयो।
नयाँ एनेक्स बिल्डिङमा हामीले चाहिँ स्तरीय तपाईँको शौचालयदेखि लिएर हैन, अरू चाहिँ अब हामीले एटिएमको व्यवस्था गरेका छौँ। हाम्रो डिपार्चरको छुट्टै चाहिँ के अरे पार्ट छ, एराइभलको छुट्टै पार्ट छ। अब यो कार्गोको लागि यहाँबाट यो डोमेस्टिक टर्मिनलबाट पहाडी जिल्लाहरू विशेष गरी लुक्ला, सोलुखुम्बुतिरका जिल्लाहरूमा, सोलुखुम्बु, फाप्लु, लुक्ला र फाप्लु सोलुखुम्बुको त्यहाँनिरमा हाम्रो चाहिँ यो कार्गो फ्लाइटहरू पनि प्रशस्तै हुने। पहिला चाहिँ के थियो भने कार्गो र पेसेन्जरहरू एउटै चाहिँ गेटबाट आउन जान पर्ने, एउटै एक्सरेबाट स्क्रिनिङ गर्नुपर्ने भए हुनाले अलिकति त्यो झन्झटिलो पनि प्रक्रिया थियो। त्यसले गर्दाखेरि एयरपोर्ट प्रोसेसिङमा, यात्रुहरूको प्रोसेसिङमा अलिकति बढी टाइम पनि लाग्थ्यो।
नागरिक उड्डयन प्राधिकरणको आन्तरिक स्रोतको लगानीमा सन् 2012बाट सुरु गरिएको नयाँ भवनको निर्माण गर्न करिब 12 करोड रुपियाँ खर्च भएको खरेलले जानकारी दिनुभयो।
बिल्डिङ हाम्रो चाहिँ तयार भइसक्दा चाहिँ लगभग यो 11 करोड 80 लाख, लगभग राउन्ड फिगरमा 12 करोड हाराहारीमा भनौँ न, त्यसको त्यो लागतमा यो सम्पन्न भयो।
डोमेस्टिक टर्मिनल सेवा नयाँ भवनबाट सुरु भएपछि धनगढी, लुम्बिनी, झापा लगायतका यात्रुहरूलाई थप सहज सुविधा पुग्ने विश्वास गरिएको छ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। हामी निरन्तर बिजनेस न्युजमा छौँ। विज्ञान र आधुनिकताले धेरै पुराना चलनहरू पुरिँदै गएका छन्। यस्तै अवस्था परम्परागत ढक तराजुमा पनि देखिएको छ। बजारमा करिब 80% व्यवसायीहरूले डिजिटल तराजु प्रयोग गरिरहेका छन्। यसरी विद्युतीय तथा डिजिटल तराजुको प्रयोगले परम्परागत ढक तराजु लोप हुँदै गएको छ। विद्युतीय एवं डिजिटल तराजुले दैनिक कामकाजमा ल्याएको सहजताका कारण पछिल्लो समय परम्परागत ढक तराजु विस्थापित बन्दै गएको छ। एक रिपोर्ट।
डिजिटल तराजु प्रयोग गरी सञ्चालन गरेको पसल छिटो र छरितो हुने गरेको कारण पनि यसको प्रयोगमा व्यापकता आएको हो। परम्परागतको तुलनामा डिजिटल तराजुबाट नापतौल गर्न सजिलो र छिटो हुन्छ। नापतौल भइरहँदा उपभोक्ताले प्रष्ट अङ्क देख्ने भएकोले ठगी हुने सम्भावना नहुने भएकोले यसको प्रयोग बढी भएको व्यवसायीहरूको भनाइ छ।
पहिला तुलामा आउँथ्यो, अब नयाँ नयाँ प्रविधि आयो, सबैलाई सुविधा पनि चाहियो, सजिलो पनि भयो। अनि अरू कुरा के भने अनि यो डिजिटलमा जोख्दाखेरि एकुरेट पनि हुन्छ। अरू तुलोमा जोख्दाखेरि चाहिँ नि ढल्काएर दिनुपर्ने हुन्छ, बढी जान्छ। यसमा चाहिँ नि सिधै रिडिङ गर्छ।
परम्परा ढक तराजुबाट नापतौल गर्ने क्रममा मापदण्ड भन्दा बढी या कम देखिनु यस अवगुणको रूपमा लिएको छ। प्रत्येक वर्ष ढक तराजुको फलाम खिँदै जाने भएकोले पनि डिजिटल तराजु प्रयोग बढी भएको नेपाल गुणस्तर तथा नापतौल विभागका महानिर्देशक विश्वबाबु पुडासैनीको भनाइ छ।
अहिले हाम्रो यो विशेष प्राथमिकताको साथमै हामीले उपत्यकामा लगभग डोर खटाएर धेरै ठाउँ अलमोस्ट हामीले कभर पनि गरिसकेका छौँ र केही चाहिँ अब यसरी डोरमा पनि नगराउनेहरूलाई अटेर गर्नेहरूलाई कारबाही स्वरूप हामीले अनुगमन पनि सञ्चालन गरेका थियौँ केही समय अगाडि र यो हामी नियमित रूपमा अनुगमन पनि अगाडि बढाउँछौँ र विगतको भन्दा चाहिँ हाम्रो नवीकरण जाँच पासहरू चाहिँ बढी नै भएको छ।
पछिल्लो समयमा डिजिटल तथा विद्युतीय ढक तराजु प्रयोगका कारण नापतौलको विषयमा उजुरी नआएको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले जनाएको छ। बजारमा किनबेच हुने विभिन्न वस्तु तथा उपभोग्य सामानहरूको सही नाप नगरिँदा उपभोक्ताहरू ठगिने कारण विद्युतीय तराजु प्रयोग बढी हुने आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका निर्देशक लक्ष्मण श्रेष्ठले बताउनुहुन्छ।
ढक तराजुको त अहिले डिजिटल समस्या जुन चाहिँ नि डिजिटल ढक तराजुहरू छन्, डिजिटल ढक तराजुले चाहिँ नि केही चाहिँ नि यो चाहिँ क्षेत्रमा सुधार भएको छ र जुन चाहिँ परम्परागत रूपमा चाहिँ नि म्यानुअल सिस्टमहरू छन्, डल्ला त्यो च्याप्टो चाहिँ नि ढकहरू छन्, ठाडो ढकहरू छन्, त्यसमा अलिकता कहिलेकाहीँ समस्या हुने गर्दछ।
यद्यपि घर घरमा तरकारी, फलफूल लगायतका वस्तुहरू बिक्री गर्दै हिँड्ने डुल्ला व्यापारीहरूले भने अझै पनि परम्परागत ढक तराजु नै प्रयोग गर्दै आएका छन्। गाउँघरमा अझै पनि तौलको मापन परम्परा ढक तराजुबाट नै गरिँदै आएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विष्णु थापाका साथमा टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।
विराटनगर उपमहानगरपालिका वडा नम्बर 15 स्थित बस पार्कलाई आधुनिक र सुविधा सम्पन्न बनाउन नगर विकास कोषले ऋण उपलब्ध गराउने भएको छ। 31 कट्ठा क्षेत्रफलमा फैलिएको बस पार्कमा 27वटा बस र 28वटा माइक्रोबस रोक्न सकिनेछ।
करिब 14 करोड 11 लाख रुपियाँमा निर्माण गर्न लागि 2.5 तले बस पार्कका लागि नगर विकास कोष र विराटनगर उपमहानगरपालिका बीच बिहिबार ऋण सम्झौता भएको छ। सम्झौता अनुसार नगर विकास कोषले 12 करोड 70 लाख रुपियाँ ऋण उपलब्ध गराउनेछ भने 1 करोड 5 लाख रुपियाँ अनुदान दिने भएको छ। बस पार्क निर्माणका लागि विराटनगर उपमहानगरपालिकाले 35 लाख 28 हजार रुपियाँ उपलब्ध गराउनु पर्नेछ। यो कार्यक्रमबीच विराटनगर उपमहानगरपालिकाका कार्यकारी अधिकृत गोपाल रेग्मी र नगर विकास कोषका कार्यकारी निर्देशक मणिराम महतले ऋण सम्झौतामा हस्ताक्षर गर्नुभयो। 15 महिनामा निर्माण सम्पन्न गरिने बस पार्कमा रेस्टुरेन्ट, प्रतीक्षालय, ब्यागेज रुम, वर्कसप समेत रहने व्यवस्था छ।
कालीगण्डकी करिडोरको मालढुङ्गादेखि टाकुरीसम्मको 14 किलोमिटर सडक खण्डमा सार्वजनिक यातायात सञ्चालनमा आएका छन्। गत असारमा नेपाली सेनाले जिम्मा लिएको सडक निर्धारित समयभन्दा पहिले नै सम्पन्न गरेको छ। एक रिपोर्ट।
बुधबार प्रधान सेनापति राजेन्द्र छेत्रीले औपचारिक रूपमा सडकको उद्घाटन गरेपछि सार्वजनिक सवारी सञ्चालनमा आएका छन्। बागलुङको बलेवा विमानस्थलमा आयोजित सार्वजनिक यातायात शुभारम्भ कार्यक्रमका अवसरमा छेत्रीले सेनाले जिम्मा दिएको काम समयमै सक्ने प्रमुख जिम्मेवारी पूरा गरेकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले नेपाली सेनालाई आगामी दिनहरूमा पनि विकास निर्माणका काम गर्ने अवसर दिएमा मितव्ययी तवरबाट तोकिएको समयमै सम्पन्न गर्ने बताउनुभयो।
नेपाली सेनालाई जुन किसिमले विश्वास गरिएको छ त्यसमा हामी अत्यन्त हर्षित छौँ, गर्व गर्छौँ र जनताको प्रत्यक्ष सहयोग सद्भाव पाएमा र चाहिँ नि हामीलाई सम्बद्ध निकायले विश्वास गरिएमा दिएका जिम्मेवारीहरू आगामी दिनहरूमा पनि हामी सशक्त ढङ्गले र तोकिएको समयभित्रै मितव्ययी तवरमा चाहिँ नि पुरा गर्न कटिबद्ध छौँ।
अघिल्लो वर्ष असार 15 गते शिलान्यास भएर निर्माण थालेको एक वर्ष नपुग्दै सवारी चल्न सक्ने गरी सडक निर्माण भएको हो। यसअघि गुल्मीतर्फको ट्र्याक पनि सेनाले खोलिसकेको छ। पाल्पाको केही भागमा कोरिडोर आयोजनाले नै काम गरेको छ भने टाकुरीदेखि गुल्मी सिमानाको पालुङ खोलासम्म पनि सेनाले काम गर्ने गरी जिम्मा आइसकेको प्रमुख सेनानी इन्जिनियर रेशमी राज भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार आगामी वर्षसम्ममा करिडोरको सबै भागमा सार्वजनिक सवारी साधन चल्न सक्ने बनाउने सेनाको तयारी छ।
थप टाकुरी पालुङखोला 22 किलोमिटर खण्ड समेत नेपाली सेनाको जिम्मामा आइसकेको हुँदा निर्माण कार्य सुरु गरिसकिएको, साथै बजेटको व्यवस्था नभए पनि बागलुङ र गुल्मी जिल्ला जोड्ने पालुङ खोलामा बेली ब्रिज निर्माण गर्नको लागि द्रुत गतिमा कार्य भइरहेको र ऐजन यही आर्थिक वर्षको असार मसान्तभित्रै उक्त कार्य सम्पन्न गर्ने योजना रहेको।
गैडाकोटदेखि बागलुङसम्म 225 र बागलुङदेखि कोरला 190 किलोमिटर कोरिडोर बनेपछि कुल 435 किलोमिटर दूरीमा भारत र चीन जोड्ने नेपालको सबैभन्दा छोटो दूरीको उत्तर दक्षिण राजमार्ग बनेछ। अघिल्लो आर्थिक वर्ष सक्ने लक्ष्यको करिडोरको बागलुङ, गुल्मी तथा पाल्पा खण्डमा कडा चट्टान परेपछि सेनाको जिम्मा लगाइएको थियो। करिडोर खुलेमा आसपासका 10,30,000 जनसंख्यामा बसाई सराई कम हुने, 1,33,000 हेक्टर जमिनमा तरकारी तथा फलफूल लगाई व्यवसाय गर्न सकिने, वार्षिक 4,48,000 मेट्रिक टन खाद्यान्न उत्पादन गर्न सकिने कालीगण्डकी करिडोर सरोकार समितिका प्रवक्ता टीकाराम ढकालले बताउनुभयो।
कृषि उत्पादन, खानी, यो जैविक विविधता, यहाँका मसलेदार चिजहरू, यहाँका भोलिको पुस्ताले यहाँको शालिग्राम भनेर नदीका ढुङ्गा बेचेर पनि आयार्जन गर्न सक्नेछ।
करिडोरले धौलागिरी सहित पाल्पा र गुल्मीका धार्मिक र ऐतिहासिक स्थानलाई प्रवर्धनमा सहयोग पुग्नेछ। यो मार्गमा रेडी, रुद्रवेणी, सेतीवेणी, रानीघाट, रामदी, मुक्तिनाथ, गलेश्वर, बागलुङ कालिका, गुप्तेश्वर जस्ता धार्मिक स्थान पनि छन्, जसको कारण धार्मिक पर्यटनका हिसाबले समेत करिडोर महत्वपूर्ण रहनेछ। न्युज 24 का लागि बागलुङबाट टिभी जर्नलिस्ट युवराज कडेलको रिपोर्ट।
साताको अन्तिम दिन शेयर बजार सामान्य बढे पनि कारोबार रकम भने अर्ब नागेको छ। बिहिबार दिउँसो 1500 नागेको परिसूचक सामान्य 2.91 अङ्कको वृद्धिसँगै 1499.32 अङ्कमा कारोबार भएको छ।
साताको अन्तिम दिन 134वटा कम्पनीको 19,63,117 कित्ता सेयर 5,345 पटक खरिद बिक्री हुँदा 1,08,56,91,094 रुपैयाँको कारोबार भएको छ। नेसनल लाइफ इन्सुरेन्सको सबैभन्दा धेरै 9,85,93,414 रुपैयाँको सेयर कारोबार भएको छ भने एनएमबी ब्याङ्क र सेन्चुरी कमर्सियल बैङ्कको 5 करोड माथिको कारोबार भएको छ। उत्पादनमूलक र अन्य बाहेक बिहिबार कारोबार भएका सबै समूह उकालो लागेका छन्। सबैभन्दा धेरै बिमा समूह 33.92 अङ्कले बढेको छ भने जलविद्युत, विकास बैङ्क, फाइनान्स, होटल र वाणिज्य बैङ्क समूह क्रमशः 8.8, 6.82, 5.93, 3.43 र 1.34 अङ्कले बढेका छन्। उत्पादनमूलक समूह 34.66 अङ्कले घटेको छ भने अन्य समूह स्थिर रहेको छ।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। बुद्धको जन्मभूमि नेपाल बुद्धिज्मको स्रोत रहेको प्रधानमन्त्री केपी ओलीको कथन। नेपालमा बौद्ध मार्गी पर्यटकको राम्रो सम्भावना रहेको भनाई। लगानी बोर्डको नयाँ प्रमुख कार्यकारी अधिकृतको छनौट प्रक्रिया अन्तिम चरणमा। छनौट कार्य चाँडै टुङ्ग्याउने प्रधानमन्त्री कार्यालयको तयारी। खडेरी प्रभावित 5 जिल्लामा खाद्यान्नको कोटा बढाइएको खाद्य संस्थानको दावी। एक सातापछि सम्बन्धित जिल्ला अधिकारीसँग समन्वय गरी ढुवानी थालिने। कालीगण्डकी कोरिडोरको 14 किलोमिटर सडक खण्डमा सार्वजनिक यातायात सञ्चालनमा चीनदेखि भारतको नाकासम्म छुने छोटो राजमार्ग चाँडै बन्ने संकेत। र साताको अन्तिम दिन बिहिबार नेप्से परिसूचक 2.91 अङ्कले बढ्यो। दिनभरमा 1 अर्ब 8 करोड 56 लाख 91 हजार 94 रुपैयाँको कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।